दियो त यार, लुङ्गाले मार्केट खाइसकेपछि होस्। यता फेरि लु के फेरि यस्तो? झ्याम्पुतलीहरूले यार के गरेको यस्तो एक्टिङ चाहिँ।
टिकटकमा भिडियो हालिसकेपछि तपाईले आफ्नो भिडियो बारम्बार नहेर्नुहोला।
हेर्छु,
हेर्छु,
कसैले हेर्दिँदैन त अनि के गर्नु त? अझ लाइक कमेन्ट पनि आफै गर्छु फर्स्टमा।
फर्स्टमा सही हो, सही हो, सही हो।
लेकिन एक सेकंड।
ओके
तू तो गया बेटे।
ल
अरे खतरनाक लोग हैं।
कडा पो आयो त।
अरे आइफोन।
हेलो,
ल
झापामा लास्टै गर्मी बढ्न थालेछ आजभोलि।
झापा
जुन बेबी, बेबी
बेबी त फरार।
बाबा छोरा।
अति ए तेरी बाबाले त
मलाई चुस्नु धेरै मन पर्छ।
लास्ट कडा थियो।
त्यसो भए जाउँ त रुममा।
अरे आम भनेको, जाऊ लिएर आऊ।
के यार यिनीहरूले के गरेको यस्तो झ्याक्नेहरूको यिनीहरूको कन्टेन्ट पनि।
बेला हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ, उहाँ अलिक व्यस्तै हुनुहुन्छ। सर स्वागत छ यहाँ।
व्यस्त छु, भयङ्कर व्यस्त छु। भन्नु नि, भन्नु।
मलाई पहिलो प्रश्न, आजको यो जुन कार्यक्रम छ यो कार्यक्रमले के सन्देश दिइरहेछ?
यो केही होइन, किरा खोजेर मार्नुपर्छ भन्ने हो, त्यति हो।
देशमा पनि अहिले यो त तपाईँले धरानको फोहोर पानीमा जमेको किराहरू खोज्दै हुनुहुन्छ डेङ्गुबाट जोगाउनलाई, तर देशलाई जोगाउनलाई के गर्नुपर्छ?
यस्तै मार्नुपर्छ, यो के अरे हानिकारक तत्त्वहरूलाई मार्नुपर्छ। ल यता आउनु।
तपाईँले मनपर्ने कुनै नेता हुनुहुन्छ यो देशमा?
छैन, मै हो।
तपाईँले यो देशमा मनपर्ने कुनै नेता हुनुहुन्छ?
छैन, मै हो वान पिस।
ए अलि उता छ।
ए तेरी आफ्नो तारिफ आफै हान्ने अगाडि बढ्ने सही हो कुरो चाहिँ गर्छ केटा। कसको जिएफ अहिले फेरि अरे? ओके
मलाई बाँसुरीले रुवायो,
किडनी टचिङ गीत आयो त।
मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी।
अति यार अति गर्छन् है केटीहरू।
हान्न त हान्छ तर भैँसीले मात्र हान्छ, तपाईँहरूलाई हान्दैन।
लास्ट यार
अनि के सोधेको त राँगाले हान्छ भनेर।
अति अति यार जवाब पनि कडा दिन्छन्।
मास लाओ त कतिजना आउनु?
लु लु बाजेलाई पनि दसैँ लागिसक्यो।
लु त
लु
पक्कै हो, तपाईँलाई भेट्छु म, बुझिस्?
लु अँ अँ
तिमीहरू त म तेरो दिँदिनँ बाबा,
बाजे एक बक्सीले 3 दिन सुत्छ बले त तपाईँको बक्सीले।
पक्कै हो।
घोडे बाजे।
बाजे त कडा निस्क्यो त नि। लिम्बू बाजे, लिम्बू बाजे त लास्टै तगडा निस्क्यो यार त। तेरी
कस्तो गर्मी हो, गर्मी पनि तेरिका हो, गर्मीले सबै पुत्लै उडायो।
गर्मी।
तेरिका कस्तो गराएको नि।
लु जुरा पनि सुन्दै फाल्छ नि त कसैले, के हो यस्तो?
के को गर्मी यहाँ?
ल बाबालाई लास्टै रिस उठेछ, कडा पो गरेर गयो त यार।
म एकदम कुल मान्छे हो।
लु
मलाई रिस उठ्यो भने म फ्रिजभित्र गएर कुल भएर आउँछु।
अँ
गर्मी लाग्यो भने कुलर चलाउँछु। मेम्बरसिप पनि कुल ग्याङकै लिएको छु। पाउडर पनि ठन्डा ठन्डा कुल कुलवाला नै प्रयोग गर्छु।
ओके
कुल शब्दबाट यति माया बस्यो कि टिकटकर कुल बोयमा मैले मेरो श्रीमानको छत्रछाया देख्न थाले।
बा कडा।
कुल बोयसँगको आफ्नो सानो घर र घरभित्र दुईवटा छोराछोरीको सपना देख्न थाले।
लु लु
आफूले देखेका सपनालाई विपनामा परिवर्तन गर्न मैले दिन रात घोर तपस्या गर्न सुरु गरे। गर्मी, आगो, जाडो, हुरी, बतास सबै अवस्थामा मन्त्र जाप गर्न थाले।
कडा है।
कृष्णाय वासुदेवाय हरये परमात्मने।
ओके। लु कान्छीको एडिटिङ स्किल चाहिँ कडा रहेछ है। लु बाबा
5 वर्षको घोर तपस्याले प्रसन्न भएर कृष्ण भगवान प्रकट हुनुभयो।
कृष्ण भगवान फेरि।
भगवानको चरणमा मेरो हृदयदेखि नै नमन। बालिके, म तिम्रो तपस्याले प्रसन्न भए, भन के इच्छा छ तिम्रो? भगवान, कुलबोयलाई मेरो श्रीमानको रूपमा मेरो झोलामा राखिदिनु न, बस यति सानो इच्छा।
ओके।
बालिके, तिम्रो लागि मात्र मैले कुलबोयको भाग्यमा दुबईको कन्सर्ट लेखिदिएको छु। बर्दुबईमा स्थित ग्रान्ड एस्टोरिया होटलको क्लब याक एन्ड यति एभरेस्टमा ठुलो लाइभ कन्सर्ट हुँदैछ, जसमा कुलबोय पनि आउँदैछ।
ओके।
30 सेप्टेम्बरमा त्यहाँ जानु, त्यहाँ तिम्रो र कुलबोयको भेट हुनेछ। लाइभ कन्सर्टमा अनमोल गुरुङले साँझ परेपछि नि लै लै गीत गाउनेछ र कुलबोयले तिमीलाई सँगै डान्स गर्न सोध्नेछ। त्यसपछि भाइबर साइमन र डिजे SL3SH को इन्ट्री हुनेछ र कुलबोयले will you marry me भनेर प्रपोजल राख्नेछ।
लु
मैले तिम्रो र कुलबोयको भाग्यको किताबमा सुनको कलमले सबै लेखिदिएको छु।
कडा।
तथास्तु।
ओके।
म यति सुनेर मक्ख पर्दै नाच्दै गाउँदै कन्सर्टमा जान तयार हुन थाले। तपाईँ पनि आउनुहोला यही सेप्टेम्बर 30मा बर्दुबईको ग्रान्ड एस्टोरिया होटलमा स्थित क्लब याक एन्ड यति एभरेस्टको लाइभ कन्सर्टमा, जहाँ सिङ्गर।
सही छ है। कान्छीले लास्ट हँसाइन यार, मान्छे चाहिँ कमेडी हो।
मेरो पुँजी छैन, म पक्का भिखारी मान्छे हुँ।
भिखारी
तर भिखारी भएर कसैले दबान मिल्दैन।
मिल्दैन।
अघि एउटा आइमेर कुन लोग्ने मान्छेले के भन्थे, मादर तेरो ठुट्नु सुट्नु नाक साक भातिदिन्छु भनेर भनेको थियो। हँ, त्यो भनेर मात्रै हुन्छ, त्यत्तिकै कुरो गर्न मिल्दैन।
मिल्दैन।
मेरो स्थितिको कुरो के?
ओके ओके यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। नमस्ते, गुड बाई।